सम्पूर्णलाई नमस्कार। आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यो भिडियोमा चाहिँ मैले कक्षा 12 को इङ्ग्लिस विषय अन्तर्गत रहेको लिटरेचर सेक्सनको सर्ट स्टोरी अ डिभोटेड सन च्याप्टरको चाहिँ समरीलाई चाहिँ नेपालीमा एक्सप्लेन गर्न गइरहेको छु। र आजको यस भिडियो चाहिँ छोटो भयो भने आज नै यस पाठका चाहिँ हामीले क्रमशः एक्सर्साइजका कुराहरू हेर्छौँ र यदि यो भिडियो लामो भयो भने चाहिँ अर्को भिडियोमा चाहिँ यसका एक्सर्साइजको बारेमा चाहिँ मैले एकदमै राम्रोसँग एक्सप्लेन गरेर नै हजुरलाई चाहिँ सोल्युसनसहित मैले प्रस्तुत गर्छु। र त्यसले गर्दा चाहिँ आजको यो भिडियो हेरौँ। र यो भिडियोभन्दा अगाडि चाहिँ मैले इङ्ग्लिस विषयकै नेभर र अ रेस्पेक्टेबल वुमेनको बारेमा पनि मैले चाहिँ भिडियो ल्याइसकेको छु। र अन्य इङ्ग्लिस मात्र नभई अन्य नेपाली र एकाउन्ट लगायतका विभिन्न विषयहरूका चाहिँ मैले भिडियोहरू यस युट्युब च्यानलमा ल्याइरहेको छु। त्यसका लागि चाहिँ हजुरले कृपया यस युट्युब च्यानलको भिडियो सेक्सन वा प्लेलिस्टमा गएर चाहिँ हजुरलाई चाहिएको जुन विषय जुन क्लासको चाहिएको त्यसबारेमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है त। ल, अब चाहिँ आजको भिडियो सुरु गरौँ। A Devoted Son. A Devoted Son has written by Anita Desai. Anita देसाईद्वारा लेखिएको अ डिभोटेड सन एउटा सर्ट स्टोरी हो। यो सर्ट स्टोरी चाहिँ भारतको एउटा मिडल क्लास फ्यामिलीको चाहिँ एउटा वास्तविक जीवन जस्तै गरेर चाहिँ यो कथामा अनिता देसाईद्वारा चाहिँ प्रस्तुत गरिएको छ। र यो कथाले चाहिँ के भन्छ भन्दा अ डिभोटेड सन भन्ने बित्तिकै एक समर्पित छोरा अर्थात् एक आज्ञाकारी छोरा। आज्ञाकारी छोरा भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा यसमा चाहिँ आज्ञाकारी छोराले आफ्ना प्यारेन्ट्सप्रति गर्ने व्यवहारको चाहिँ यसमा उल्लेख गरिएको छ भन्ने कुरा चाहिँ हामीले गर्न सक्छौँ। र अब यसमा चाहिँ यसको समरी सुरु गर्नुभन्दा पहिला यसका मुख्य मुख्य यसका पात्रहरू क्यारेक्टरहरूको बारेमा बुझौँ। र पहिलो क्यारेक्टर राकेश छ। राकेश चाहिँ यो सर्ट स्टोरीको चाहिँ मुख्य पात्र हो, जुन समर्पित छोरा अर्थात् डिभोटेड सन। र त्यो चाहिँ पछि गएर के बनेको छ भन्दा यस क्यारेक्टरमा चाहिँ त्यो भन्दा टप मार्क्स ल्याएर मेडिकल इक्जाममा टप मार्क्स ल्याएर चाहिँ उसले पास गरेको छ मेडिकल एक्जामिनेसन। र उसले चाहिँ थेसिस लेखेर अमेरिकामा जान्छ र अमेरिकामा गइसकेपछि उसले चाहिँ के गर्छ भन्दा त्यहाँ पनि मेडिकल एक्जामिनेसन पास गर्छ र त्यहाँ एक्सपिरियन्स र मनी कमाइसकेपछि ऊ आफ्नै देशमा रिटर्न भएर चाहिँ उसले जब सञ्चालन गर्ने, पछि त्यो हस्पिटलकै के हुन्छ भन्दा डिरेक्टर हुन्छ र पछि ओन क्लिनिक नै स्टार्ट गर्छ। र उसले चाहिँ त्यो समयमा चाहिँ आफ्नो फ्यामिलीका लागि पनि समय छुट्याइरहेको हुन्छ। यो कुरा छ। यसमा चाहिँ मुख्य क्यारेक्टर नै राकेश हो। र अर्को कुरा राकेशको बुबा पनि, यसको चाहिँ राकेशको बुबा अर्थात् मिस्टर वर्मा। मिस्टर वर्मा पनि यसको चाहिँ अर्को मुख्य क्यारेक्टर, जुन राकेशको बुबा चाहिँ मिस्टर वर्मा हो, जसले चाहिँ के गरेको छ भन्दा पहिला चाहिँ आफ्नो छोरालाई इलिजिबल बनाउनका लागि उसले चाहिँ किरोसिन डिपो अर्थात् मट्टी तेलको काम गर्ने गर्थ्यो र उसका ग्रान्डफादर पनि हुन्छन् जहाँ चाहिँ भेजिटेबललाई सेल गर्ने बाटोमा बसेर। र अर्को उसको मदर चाहिँ हाउसवाइफ हुन्छन् र यिनीहरूको प्यारेन्ट्सले चाहिँ राकेशलाई इलिजिबल बनाउनका लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। र पछि राकेशको श्रीमती चाहिँ बिडा र अर्को कुरा चाहिँ उसको सन पनि हुन्छ है त। ल, अब चाहिँ यसको मुख्य अब हामी चाहिँ केमा जान्छौँ भन्दा समरीमा जान्छौँ। यो सर्ट स्टोरी कसरी सुरु हुन्छ भन्दा राकेशले बिहानै एउटा मर्निङ न्युज चाहिँ पढिरहेको अवस्थामा उसले त्यहाँ देख्छ कि आफूले चाहिँ होल कन्ट्रीमै टप मार्क्समा चाहिँ यो मेडिकल एक्जामिनेसन पास गरेको कुरा चाहिँ त्यो मर्निङ पेपर अर्थात् पत्रिकामा चाहिँ उसले देख्छ र यो कुरा आफ्नो फ्यामिलीलाई आफ्नो प्यारेन्ट्सहरूलाई चाहिँ उसले बताउँछ र उसले चाहिँ आफ्नो प्यारेन्ट्सको चाहिँ खुट्टा ढोग्छ। किन ढोग्छ भन्दा किनकि आफू इलिजिबल हुनुको मुख्य कारण नै आफ्ना प्यारेन्ट्सहरू भएको कारणले गर्दा उसले चाहिँ प्यारेन्ट्सहरूप्रति चाहिँ एकदमै के गर्छ भन्दा रेस्पेक्ट गर्छ र प्यारेन्ट्सहरूले पनि उसलाई चाहिँ के गर्छन् भन्दा आशीर्वाद दिन्छन्। र त्यो चाहिँ त्यो परिवार मिस्टर वर्माको परिवारलाई चाहिँ त्यो दिन जुन जोयस न्युज भन्न सकिन्छ, एउटा खुसीको खबर आएको त्यो दिन चाहिँ तिनीहरूका लागि के भएको छ भन्दा एकदमै उत्सव सेलिब्रेसनको चाहिँ ब्रिङ अर्थात् सेलिब्रेसनको चाहिँ माहौल ल्याएको छ। र त्यही माहौलमा चाहिँ के गर्छन् भन्दा तिनीहरूले चाहिँ गाउँका नेबरहरूलाई इन्भाइट गर्छन् र त्यहाँ सम्पूर्ण नेबर।
त्यसलाई चाहिँ के गर्छन् भन्दा they congratulated Rakesh. तिनीहरूले चाहिँ के गर्छन् भन्दा कङ्ग्रेचुलेटेड भन्ने अनि उसको चाहिँ as well as his family member भन्न सकिन्छ, उसका प्यारेन्ट्सहरूलाई पनि बधाई दिने र त्यो दिन चाहिँ उनीहरूले भन्दा एकदमै फेस्टिभलको रूपमा चाहिँ उनीहरूले त्यो दिनलाई चाहिँ सेलिब्रेट गर्छन्। र तिनीहरूले के गर्छन् भन्दा राकेशलाई बधाई दिनुका साथै केही गिफ्टहरू पनि दिने, उसलाई चाहिँ केहीले वाचहरू पनि ल्याइदिइसकेका हुन्छन्, फुलहरू, फुलको मालाहरू लगाइदिने र तिनीहरूको घरलाई पनि सजाएका हुन्छ। र मिस्टर वर्माको फ्यामिलीले पनि तिनीहरूलाई चाहिँ के कुरा प्रोभाइड गर्छ भन्दा तिनीहरूलाई चाहिँ डेलिसियस हलुवा र मिठाईहरू, विभिन्न परिकारहरू, स्विट परिकार अर्थात् गुलिया गुलिया खानेकुराहरू चाहिँ तिनीहरूलाई देशी घिउमा पकाएका ती हलुवा अनि मिठाईका परिकारहरू चाहिँ तिनीहरूले प्रोभाइड गर्छन् र सबैजना खुसी हुन्छन् र राकेशको सफलता एचिभमेन्टमा उपलब्धिमा चाहिँ सबैजना चाहिँ के खुसी गर्छन्, रमाइलो गर्छन् र म्युजिकको तालमा पनि उनीहरूले एकदमै रमाइलो गर्छन्। र अर्को कुरा के हुन्छ भन्दा ती छिमेकीहरूले पनि आपसमा चाहिँ डिस्कस गर्छन् कि आपसमा के कुराको डिस्कस गर्छन् भन्दा राकेशको परिवार अर्थात् मिस्टर वर्माको फ्यामिलीमा पहिलोचोटि विद्यालय स्कुल गएको व्यक्ति भनेकै राकेश थियो र राकेशले नै एउटा चाहिँ उसले चाहिँ मेडिकल इक्जामिनेसनमा नै उसले सफलता हासिल गरेको थियो। र अर्को कुरा चाहिँ उसको प्यारेन्ट्सहरूको पनि राकेशको सफलतामा चाहिँ एकदमै बढी हार्ड सेक्रिफाई रहेको थियो। उनीहरूले चाहिँ होल लाइफलाई नै के गरेका थिए भन्दा गुमाएका थिए राकेशलाई चाहिँ इलिजिबल बनाउनका लागि। र राकेशको सफलतामा चाहिँ अर्को कुरा के उसको चाहिँ पोलाइटनेस अर्थात् शिष्टताले पनि उसलाई चाहिँ उदारता शिष्टताले नै उसलाई चाहिँ उसको सफलतामा चाहिँ के गर्छ भन्दा थप सहयोग गर्छ, सुन्दरता ल्याउन चाहिँ मद्दत गर्छ। र राकेशले चाहिँ जब उसको मेडिकल इक्जामिनेसन को रिजल्टमा उसले टप मार्क्स ल्याइसकेपछि उसले चाहिँ आफ्नो एमडी कम्प्लिट गर्नका लागि थेसिस लेख्न सुरु गर्छ र त्यो थेसिसले चाहिँ अमेरिकामा अध्ययन गर्नका लागि चाहिँ स्कलरसिप प्राप्त गर्न पनि त्यो थेसिसले सहयोग गर्छ। र उसले चाहिँ स्कलरसिप अमेरिकामा अर्थात् युएसएमा चाहिँ उसले स्कलरसिप प्राप्त गरिसकेपछि यो राकेश चाहिँ युएसए जान्छ। राकेश युएसए गइसकेपछि त्यहाँ पनि मेडिकल इक्जामिनेसन चाहिँ उसले पास गर्छ र त्यो समयमा चाहिँ उसको फादर जुन मिस्टर वर्माले चाहिँ आफ्नो नेबरहरूको सामु र उसको अत्यन्तै मिल्ने साथी मिस्टर भाटिया र उसलाई पनि के भन्छ भन्दा अमेरिका गाउँलेहरूले चाहिँ अर्थात् छिमेकीहरूले चाहिँ त्यसलाई तिम्रो छोरो त अमेरिका गयो भन्छन्। तर त्यो भन्दा राकेशको चाहिँ बाबा जुन मिस्टर वर्मा थियो र त्यो मिस्टर वर्माले चाहिँ त्यो अमेरिकालाई चाहिँ एकदमै कमन वर्ल्डको रूपमा लिन्छ र ऊ अर्को the USA वर्ल्डलाई चाहिँ मिस्टर वर्माले चाहिँ युएसए वर्ल्डलाई चाहिँ एकदमै एडभान्स डिसिप्लिन अनि एकाडेमिक वर्ल्डका रूपमा लिन्छ र उसलाई लाग्छ कि अमेरिका भनेको एकदमै नेपाल भारत जस्तै एउटै देशहरू हुन्, तर युएसए भनेको चाहिँ एकदमै शिक्षित देश हो, एकदमै ठुलो देश हो, एकदमै त्यहाँका मानिसहरू चाहिँ डिसिप्लिन हुन्छन् भन्ने उसको माइन्ड कन्सेप्ट हुन्छ। यो कुरालाई चाहिँ अथरले पनि एउटा फन बनाएका छन् स्टोरीमा। र अर्को कुरा राकेशले चाहिँ उहाँ गएर अमेरिका गइसकेपछि उसले चाहिँ आफ्नो मेडिकल इक्जामिनेसन पास गरिसकेपछि त्यहाँमा बेस्ट हस्पिटलमा चाहिँ उसले जब पाउँछ। जब पाइसकेपछि चाहिँ उसले 1-2 वर्ष चाहिँ उसले त्यो हस्पिटलमा पनि एक्सपिरियन्स लिन्छ र एक्सपिरियन्स लिनुका साथै मनी पनि उसले चाहिँ के गर्छ भन्दा अर्न गर्छ र अर्न गरिसकेपछि ऊ चाहिँ के हुन्छ भन्दा रिटर्न हुन्छ आफ्नै होम टाउन अर्थात् आफ्नै घरमा अर्थात् घरको सहरमा चाहिँ ऊ रिटर्न हुन्छ। रिटर्न भइसकेपछि सिटी हस्पिटलमा चाहिँ आफूले जागिर गर्छ र त्यही समयमा चाहिँ उसका फ्यामिलीले प्यारेन्ट्सहरूले चाहिँ राकेशले चाहिँ अमेरिकाबाट नै उही अमेरिकाकै गर्ललाई नै के गर्ने भन्दा म्यारिड अर्थात् विवाह गर्छ कि भन्ने कुरामा चाहिँ एकदमै डराइरहेका हुन्छन्। तर राकेश एउटा डिभोटेड सन भएको कारणले गर्दा ऊ चाहिँ आफ्नो देशमा आएर एकदमै गाउँको अनएजुकेटेड वुमेनलाई चाहिँ विवाह गर्छ। त्यही पनि ऊ चाहिँ who was chosen by his mother, उसको मदरले चुज गरेको एउटा चाहिँ अनएजुकेटेड वुमेनलाई नै उसले के गर्छ भन्दा विवाह गर्छ। र त्यो अनएजुकेटेड वुमेन चाहिँ एकदमै माइल्ड नेचरको र ऊ चाहिँ एकदमै शान्त र अनएजुकेटेड भए तापनि ऊ चाहिँ एकदमै ट्रेडिसनल र देख्दाखेरि एकदमै लेजी देखिए तापनि ऊ चाहिँ के थियो भन्दा एकदमै खुसी र शान्त र त्यो परिवारका सदस्यहरूको बिचमा चाहिँ कसरी राम्रो सम्बन्ध कायम गर्न सकिन्छ भन्ने बारेमा चाहिँ मेन्टेन गर्थे। त्यही समयमा दुर्भाग्यवश उसको आमाको चाहिँ के हुन्छ भन्दा डेथ हुन्छ अर्थात् मृत्यु हुन्छ र त्यस कारणले गर्दा चाहिँ त्यो परिवारका सदस्यहरू चाहिँ एकदमै चिन्तित हुन्छन्। तर पनि राकेश चाहिँ एकदमै ऊ चाहिँ के भइसकेको हुन्छ भन्दा एउटा एक्सपिरियन्स भइसकेपछि एउटा चाहिँ ठुलो हस्पिटलको चाहिँ डिरेक्टर भएको कुराले गर्दा चाहिँ परिवारमा एकदमै शान्त आनन्दको कुराहरू, परिवारको चाहिँ सफलताको कुरा देखेर डेथ भएको कारणले गर्दा खासै दुखी पनि हुँदैनन्। जब आमाको डेथ हुन्छ तब चाहिँ उसको फादर मिस्टर वर्मामा चाहिँ एकदमै नराम्रो प्रभाव पर्छ र ऊ चाहिँ एकदमै दुखी देखिन्छ र ऊ चाहिँ खालि नराम्रो अर्थात् नराम्रो कुराहरू चाहिँ उसले सोच्न थाल्छ। उसको शरीरबाट पनि शरीरमा विभिन्न रोगहरू लाग्ने र ऊ विभिन्न रहस्यमय रोगहरूको बिचमा चाहिँ उसले आफूलाई सधैँ नै बिरामी महसुस गर्छ क्या। राकेशले चाहिँ आफ्नो बाबालाई बुढो उमेरमा ओल्ड समयमा चाहिँ उनलाई चाहिँ कसरी सहयोग गरेका छन् भन्दा तिनलाई मन पर्ने आफूहरूले चाइनिज चिया खान्थे भने तिनलाई चाहिँ ब्रेस्ट टम्बलर उसको फेभरेट ग्लास जसमा चाहिँ चिया ल्याइदिने, मर्निङ न्युजहरू पढिदिने, उनलाई चाहिँ गार्डनमा जानका लागि सल्लाह दिने र यस्तै प्रकारका उसलाई बेडबाट तल झर्नका लागि सहयोग गर्ने र उनको बेला बेलामा चेकअप पनि गर्ने र विभिन्न खानेकुराहरू बिहान गरेर पनि उनलाई चाहिँ बुढो अवस्थामा सहयोग गरेका छन्। र उसले चाहिँ आफूलाई मनपर्ने कुरा मिठाईहरू उसले चाहिँ खान खोज्छ, तर उसलाई चाहिँ स्वास्थ्य अवस्था एकदमै नाजुक, एकदमै खतरा भएको कारणले गर्दा चाहिँ एकदमै बिरामी भएको कारणले गर्दा चाहिँ राकेशले ब्यान गरिदिन्छ। एकदमै गुलियो पदार्थहरू, हलुवाहरू, मिठाईहरू चाहिँ खानबाट रोक लगाउँछ। अनि ओइली एन्ड स्पाइसी फुडलाई पनि, उसको अनहेल्दी फुडलाई पनि के गर्छ भन्दा रोक लगाउँछ। र जसले गर्दा चाहिँ ऊ जुन मिस्टर वर्मालाई चाहिँ आफ्नो छोराले यो कुराहरू खान नदिएको, आफूले मात्र खाएको भनेर उसलाई चाहिँ यिनीहरूले मलाई माया गर्न छोडे भन्ने कुरा चाहिँ उसको माइन्डमा सेट हुन्छ। तर राकेशले चाहिँ उसको स्वास्थ्य अवस्था सुधार गर्नका लागि चाहिँ यो सब गरेको कुरा चाहिँ उसले बुझ्दैन, किनकि यो चाहिँ जुन मानिसको इल्डर अवस्था भनेको चाहिँ एकदमै चाइल्डहुडको अवस्था हो भनेर हामीले कक्षा 11 मा पनि यो कुरा चाहिँ पढिसकेका छौँ र त्यसले चाहिँ आफ्नो बाल्यकालको अवस्थालाई चाहिँ देखाउँछ। र अर्को कुरा के हुन्छ भन्दा उसले चाहिँ आफ्नो नातिलाई पनि घुस दिएर, आफ्ना छोरा बुहारीले चाहिँ आफूलाई र मिठो खान नदिएको कारणले घुस दिएर, ब्राइब भन्छ, घुस दिएर चाहिँ आफूलाई मिठो जुन हलुवाहरू, मिठाईहरू, जलेबीहरू खानका लागि चाहिँ ल्याउन भन्छ केही कुराहरू कमिसन थोरै पैसाहरू दिएर। यसले गर्दा चाहिँ यो कुरा चाहिँ पछि राकेशलाई थाहा हुन्छ। राकेशलाई थाहा भइसकेपछि चाहिँ आफ्नो छोरालाई पनि बिगार्यो यसले भनेर चाहिँ यो कुरालाई चाहिँ उसलाई लाग्छ। राकेशले चाहिँ आफ्नो श्रीमतीलाई पनि घरमा के भनेको हुन्छ भन्दा एकदमै बोइल गरेको खाना मात्र खान दिने, एकदम ओइली एन्ड स्पाइसी फुडलाई चाहिँ ठ्याक्कै ब्यान गर्ने, did not allow, अर्थात् त्यो चाहिँ खानै नदिने भन्ने कुरा चाहिँ आफ्नो श्रीमतीलाई पनि भनिसकेको हुन्छ। जसले गर्दा चाहिँ ऊ त्यो छोरा बुहारीप्रति चाहिँ आफ्नो एकदमै नकारात्मक उसले चाहिँ उसको दृष्टिकोण चाहिँ एकदमै नराम्रो हुन्छ। र अर्को कुरा के छ भन्दा ऊ राकेशको छोरालाई पनि उसले बिगार्यो भनेर पनि उसले गाली गर्छ। र यो कुरा चाहिँ उस मिस्टर वर्माले आफ्नो साथी मिस्टर भाटियालाई पनि यो कुरा चाहिँ बताउँछ र आफूलाई चाहिँ अचल वास्ता गर्न छोडेको कुरा पनि उसले भन्छ। तर राकेशले चाहिँ आफ्नो बुबाको चाहिँ स्वास्थ्य अवस्था सुधार गर्नका लागि चाहिँ यो सब गरेको हो भन्ने कुरा चाहिँ त्यसलाई अझै पनि थाहा हुन्न। अन्त्यमा चाहिँ राकेशले एक दिन विभिन्न राकेश चाहिँ एउटा डक्टर भएको कारणले गर्दा विभिन्न ठुला ठुला हस्पिटलहरूबाट एकदमै राम्रो भिटामिन र टोनिकहरू ल्याएर आफ्नो बुबालाई चाहिँ खाना दिन्छ। तर त्यो कुरा चाहिँ उसले राकेशको बुबा मिस्टर वर्माले चाहिँ त्यो फालिदिन्छ र आफू चाहिँ के गर्छ भन्दा सुते चाहिँ आफूले आँखा बन्द गर्छ र आफूलाई गडले चाहिँ इन्भाइट गरेको कुरा अर्थात् बोलाएको कुरा बोलाए भनेर चाहिँ ऊ एकदमै केटाकेटी बाल्यकाल जस्तो अवस्था देखाउँछ र उसले चाहिँ आँखा ढाप्छ र यही अवस्थामा चाहिँ यो समरी अन्त्य भएको छ। र यसमा चाहिँ हामीले के कुरा भेट्न सकिन्छ भन्दा राकेश चाहिँ एउटा आमा बुबाप्रति चाहिँ कतिको रेस्पेक्ट गर्छ त, आफ्नो एउटा डिभोटेड सन, आज्ञाकारी छोरा अर्थात् एक समर्पित छोरा भएर चाहिँ यहाँ के गरेको छ भन्दा हामीले सुरुबाट नै हेर्न सक्छौँ राकेशले चाहिँ आफ्ना बाबा आमाको कारणले गर्दा नै ऊ चाहिँ एउटा इलिजिबल भयो, योग्य भयो, उसले मेडिकल एक्जामिनेसन पास गर्यो। तिनी बाबा आमाको कारणले गर्दा नै उसले चाहिँ पढ्ने अवसर पनि पायो र पछि चाहिँ ऊ अमेरिका गयो र त्यही प्यारेन्ट्सहरूको लागि चाहिँ सहयोग गर्ने, सपोर्ट गर्नका लागि चाहिँ गर्नका लागि बुढेसकालमा चाहिँ केयर गर्नका लागि चाहिँ ऊ अमेरिकाको राम्रो राम्रो जब अपर्च्युनिटीहरू छोडेर त्याग गरेर चाहिँ ऊ आफ्नै देशमा आउँछ र आफ्नो देशमा पनि उसले चाहिँ कडा मेहनत गर्छ। र एक दिन के हुन्छ भन्दा सिटी हस्पिटलमा काम गर्दा गर्दै त्यहाँको एउटा डिरेक्टर पनि हुन्छ। डिरेक्टर भइसकेपछि उसले चाहिँ डिरेक्टर भए तापनि आफ्नो ओन क्लिनिक पनि आफूले आफ्नै क्लिनिक पनि खोल्छ र आफ्ना बाबा आमा प्यारेन्ट्सहरूलाई आफूले प्रशस्त मात्रामा चाहिँ समय दिने कुरा पनि यहाँ चाहिँ उसले गर्छ। र अन्त्यमा चाहिँ आफ्नो बुबालाई निकै नै गाह्रो भएको रोगहरू लागेको कारणले गर्दा आफ्नो असर गर्ने कुराहरूलाई चाहिँ ब्यान गरिदिन्छ। ब्यान गर्दा चाहिँ आफ्नो मिस्टर वर्माले चाहिँ माया नगरेको हो कि भन्छ। तर राकेश चाहिँ एउटा डक्टर पनि हो र एउटा डिभोटेड सन पनि हो, जसको कारणले गर्दा चाहिँ उनले के गरेका छन् भन्दा उनीहरूको बिचमा आफ्नो बाबाको स्वास्थ्य अवस्था सुधार गर्नका लागि सम्पूर्ण एकदमै गुलियो र तेलिलो पदार्थलाई चाहिँ ब्यान गरेका छन्। बोइल गरेको खानेकुरा चाहिँ खानका लागि आग्रह गरेका छन्। यसरी चाहिँ यो अ डिभोटेड सन चाहिँ समाप्त भएको छ। र अब चाहिँ हामीले क्रमशः यसका एक्सर्साइजको बारेमा चाहिँ अर्को भिडियोमा मैले चाहिँ एकदमै राम्रो तरिकाबाट चाहिँ एक्सप्लेन गरेर चाहिँ नयाँ भिडियो लिएर आउनेछु। र यो डिभोटेड सनमा चाहिँ हामीले यति एक समरी चाहिँ बुझिसकेपछि अरू लगभग खासै केही बुझ्नुपर्ने छैन र हामीले चाहिँ एक्सर्साइजबाट समरी लेख्न सक्छौँ। यो कुरा चाहिँ मैले फेरि भन्छु। र अहिले भिडियो पनि निकै लामो भइसकेको छ, किनकि यो अ डिभोटेड सन पार्ट चाहिँ एकदमै लामो थियो, त्यसको कारणले गर्दा। र अहिलेलाई चाहिँ यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। र यस्तै प्रकारका भिडियोहरू यस युट्युब च्यानलमा क्रमशः आउने भएकाले यस युट्युब च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियोलाई चाहिँ साथीमा सेयर पनि गर्नुहोला है त भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।